नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म अन्डा र ससेज राखेर चाउमिन कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीले अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र चाउमिन बनाउनको लागि हामीलाई सुरुमा चाउमिनको आवश्यकता पर्दछ। हजुरहरूसँग कस्तो किसिमको चाउमिन उपलब्ध छ त्यही युज गर्न सक्नुहुन्छ। र चाउमिन बोइल गर्नको लागि मैले 1.5 लिटर पानीमा थोरै नुन र तेल राखेर यसलाई उमाल्छु। र यो पानी उब्लिसकेपछि हामीले यसमा चाउमिन एड गर्न सक्छौँ। र चाउमिन हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ। र चाउमिन कोही छिटो पाक्ने हुन्छ भने कोही ढिलो पाक्ने हुन्छ। यसरी चेक गर्दाखेरि 90% पाकेको छ भने हाम्रो चाउमिन रेडी हुन्छ। र चाउमिन रेडी भइसकेपछि हामीले यसलाई छान्न सकिन्छ। र यसमा हामीले चिसो पानीले चिसाउनुपर्छ, किनभने यो थप नगलोस् भन्नको लागि। र यसमा थोरै तेल राखेर हामीले यसरी मिलाउनुपर्छ। यसो गर्दा हाम्रो चाउमिन एक आपसमा चिप्किँदैन। र मैले ससेजलाई यसरी सानसानो पिसमा काटेर लिएको छु। त्यसै गरी मैले अन्डा यसरी फोरेर लिएको छु। हजुरहरूले कति अन्डा हाल्ने हो त्यही अनुसार लिन सक्नुहुन्छ। र त्यसमा मैले थोरै नुन र खुर्सानी राखेँ। हजुरहरूले अरू पनि मसला एड गर्न सक्नुहुन्छ, कुन मसला मनपर्छ। र यसलाई मैले राम्रोसँग फिटेँ। र यसलाई हामीले राम्रोसँग फिटिसकेपछि अब हामी सुरुमा एउटा कराही बसालेर ससेज फ्राई गर्छौँ। त्यसको लागि मैले कराही तातिसकेपछि यसमा 3 चम्चा जति तेल राखेर सबै ससेज यसमा राखेँ। र ससेज हामीले यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। र ससेज यत्तिको रातो भइसकेपछि चाहिँ हाम्रो ससेज रेडी हुन्छ र यसलाई हामीले निकाल्न सक्छौँ। र अब त्यसै गरी हामीले त्यही भाँडोमा फेरि अघि नै रेडी गरेको अन्डा यसरी फ्राई गर्न सक्छौँ। र अन्डा पनि पाकिसकेपछि हामीले यसलाई पनि निकाल्नुपर्छ। र हामीले यसलाई पछि काटेर चाउमिनमा राख्छौँ। र अब हामीले त्यही फ्राई प्यानमा लसुन र हरियो खुर्सानी एड गर्छौँ र प्याज पनि मैले यसमा एड गरेँ। र हामी अब यसलाई फ्राई गर्छौँ। जबसम्म हाम्रो लसुन फ्राई हुँदैन तबसम्म हामी फ्राई गर्छौँ। र लसुन फ्राई भइसकेपछि हामीले यसमा बोइल गरेको चना एड गर्छौँ। र यसलाई हामीले एकछिन फ्राई भइसकेपछि हामीले यसमा मसिनो गरी काटेको गाजर, त्यसै गरी हरियो क्याप्सिकम, रातो क्याप्सिकम, पहेँलो क्याप्सिकम मैले राखेँ। हजुरहरूले एउटा हरियो क्याप्सिकम मात्रै राख्दा पनि हुन्छ, छ भने सबै पनि राख्न सक्नुहुन्छ। त्यसै गरी मैले बन्दा राखेँ, क्याबेज। र यसलाई हामीले 2 मिनट जति फ्राई गर्छौँ। यो भेजिटेबल त्यत्तिकै पनि खान मिल्ने भएकोले हामीले 2 मिनट मात्रै फ्राई गर्दा हुन्छ। र 2 मिनट जति फ्राई गरिसकेपछि हामीले यसमा अघि नै बोइल गरेको चाउमिन एड गर्न सक्छौँ। र यसरी चाउमिन एड गरिसकेपछि यसमा हामीले स्वादअनुसार नुन, त्यसै गरी आधी चम्चा अजिनोमोटो, त्यसै गरी खुर्सानीको धुलो, त्यसै गरी यो हो जिरा धनियाँको धुलो, अथवा हजुरलाई कुन मसला मनपर्छ त्यही राख्न सक्नुहुन्छ। त्यसै गरी मैले 1 र आधी चम्चा 1.5 चम्चा सोया सस राखेँ। त्यसै गरी थोरै कागतीको रस। यति राखिसकेपछि हामीले यसलाई मजाले मिक्स गर्न सकिन्छ। र अब यो चाउमिनलाई हामीले 5 मिनट जति मजाले यसरी चलाउँदै भुट्दै गर्छौँ। देख्न सक्नुहुन्छ यसरी मजाले हामीले 5 मिनट जति भुट्छौँ। मसला जताततै लाग्ने गरी मजाले हामीले फ्राई गर्नुपर्छ। चाउमिन एकछिन फ्राई गरेकै मिठो हुन्छ। र यसरी हामीले पिँधबाट यताउतिबाट जताततैबाट मजाले मिक्स गर्नुपर्छ। र यसरी मजाले फ्राई भइसकेपछि हामीले यसमा अघि नै रेडी गरेको ससेज र अन्डा एड गर्न सक्छौँ।
र यसलाई हामीले अझै 2 मिनट मजाले फ्राई गर्न सक्छौँ। देख्न सक्नुहुन्छ एकदम खाउँ खाउँ लाग्दो हाम्रो चाउमिन रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। र यसरी रेडी भइसकेपछि हामीले यसरी मजाले सर्भ गरेर सस अथवा टमाटरको चटनीसँग मजाले खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.